जम्मै चारवटा संस्थाहरू नै भनौँ, उहाँहरू संयुक्त कोलाबोरेसन भएर हामीले यो तय गरेको कार्यक्रम हो। यहाँहरूलाई छोटो समयको इन्फर्मेसनको बावजुद पनि यहाँहरू आफ्नो व्यस्तताको बावजुद पनि यहाँहरूले आज उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई हामी चारवटै संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छौँ। र विशेष गरेर आज यो कार्यक्रम तय गर्नको लागि हाम्रा सहयोगी, हाम्रा संस्थाहरू सगरमाथा गोर्खा नेप्लिज कमिटीलाई सहयोग गरेर संयोजक गरिदिनु हुने हाम्रा तिनवटा चारवटा हाम्रा संस्थाहरू जो हुनुहुन्छ, उहाँहरूले आज प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। उहाँहरूलाई सगरमाथा गोर्खा नेप्लिज कमिटीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो विशेष कार्यक्रममा उपस्थित यहाँहरू भइदिनु भएको छ। केही समय पछाडि उहाँहरूको प्रेजेन्टेसनहरू सुरु हुन्छ। अति नै महत्त्वपूर्ण छ, सुनिदिनु होला। समसामयिक विषयवस्तु र तपाईँ हाम्रो दैनिकी जीवन र यहाँको हरेक कुराको बारेमा जम्मा तिन चारवटा विषयको बारेमा यहाँहरूले उहाँहरूको प्रेजेन्टेसन सुन्नुहुनेछ र सुनेर ज्ञान लिनुहोस् र उपयोग गर्नुहोस्। र किन सुन्नु जरुरी छ र के छ भन्ने खालको कुरामा म एक दुईवटा कुरा गर्छु, धेरै समय लिन चाहन्न। विशेष गरेर 2011मा मैले यो मेरो घर यहीँ छेउमा छ, मैले किनेको थिएँ। र यो घर किन्दाखेरि मैले कतिपय कुराहरू बुझेर हो नबुझेर सायद मैले 40% मात्रै कुरा मैले बुझेँ होला, त्योभन्दा फाल्टो बाँकी कुरा नबुझिन मैले काम गरेको थिएँ। र मेरो भन्नुको मतलब के हो भने हाम्रो अहिले हाम्रो समुदायहरूबाट विभिन्न किसिमको यो सुविधाहरू तयार भएका छन्, अफिसहरू खडा गर्नुभएका छन्। उहाँहरूबाट अब हाम्रा यहाँको साथीहरू मात्रै नभएर हाम्रै समुदायहरूबाट पनि यो सुविधाहरू एकदमै हरेक किसिमका सुविधाहरू चाहिँ उहाँहरूले हामीलाई प्रोभाइड गरिराख्नु भएको छ। र हामी उहाँहरूले प्रोभाइड गरेको सुविधा छ, त्यो सुविधा भनेको तपाईँ हाम्रो लागि हो। निष्ढुक्कसँगले हामी उहाँहरूसँग कुराकानी राखेर केही कारोबारहरू गर्छौँ, केही व्यवहारहरू गर्छौँ भनेदेखि उहाँहरूसँग निष्फिक्रीसँगले कुरा राखेर हामीले उहाँहरूलाई हामी उपयोग गर्न सक्छौँ। र मेरो अनुरोध पनि के हो भने अहिले एउटा विशेष गरेर मर्गेजको बारेमा कुराकानी छ। ए स्टार फाइनेन्स, उहाँको डाइरेक्टर रमेश सारकोटीजी हुनुहुन्छ। त्यस्तै मर्गेज कम्पनीहरू, उहाँहरू एडभाइजरहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले अफिस खोल्नुभएको छ। अनि एकाउन्टेन्ट अनि ट्याक्सको बारेमा यहाँ विभिन्न कुराहरू भरे तपाईँहरूले प्रेजेन्टेसनमा सुन्नुहुन्छ। र मेरो भन्नुको मतलब हाम्रो समुदायले सकेसम्म हाम्रो समुदायलाई चलाउँ, युज गरौँ। जबकि हाम्रो एउटा मेन्टेलिटी एउटा छ, हुन त त्यो मेरोमा नि छ, थियो र हटाउनु पनि पर्छ हामीले त्यो मेन्टेलिटी। जब सेतो चाहिँ अब छालाहरू भयो भने चाहिँ हामी उसलाई चाहिँ विश्वास गर्छौँ 100का 100%, तर त्यो होइन। किनभने काम एउटै हो, सचिव अफिस एउटै हो, उहाँहरूले लिएको क्वालिफिकेसन एउटै हो। त्यसले गर्दाखेरि हामीले हामीलाई पनि विश्वास गर्ने एउटा बानी बसालौँ, त्यो पनि हाम्रो मेन्टालिटीमा हामीले तयार पारौँ। अनि सकेसम्म हामीले हाम्रो समुदायबाट प्रोभाइड भएको हाम्रो सुविधाहरू छन् त्यो चलाउने कोसिस गरौँ, यो मेरो अनुरोध हो। त्यसरी आज ट्याक्सको बारेमा सुन्नुहुनेछ, यहाँनिर प्रेजेन्टेसनहरू दिनुहुनेछ र सेफ्टी एउटा प्रोपर्टी सेक्युरिटी अथवा को बारेमा पनि प्रेजेन्टेसन हुनेछ। ग्लोबल गोल्ड बुलियनबाट हाम्रो जनकजीले प्रेजेन्टेसन गर्नुहुन्छ एकछिनमा। र त्यो भन्ने खालको कुरो हामीलाई थाहा छ, ग्लोबल गोल्ड बुलियन भन्ने एउटा हाम्रो छ, कतिलाई थाहा छ, कतिले चलाइराख्नु भएको छ होला, कतिले थाहा पाउनु भएको छैन होला। यदि जान्नु भएको छैन भने हाम्रो गर गहना कागजपत्र आदि इत्यादि भ्यालुएबल हाम्रो सामानहरू।
त्यस ठाउँमा लगेर सुरक्षितसँग राख्ने लाइक मेट्रो ब्याङ्क जस्तो हो। तर कतिले हाम्रा मेट्रो ब्याङ्कलाई युज गरिरहेको छ र तर मेट्रो ब्याङ्कलाई चाहिँ ब्याङ्क भनेर ट्रस्ट गरिन्छ, तर ग्लोबल गोल्ड बुलियन जो चाहिँ हाम्रै समुदाय एउटा हाम्रो साथीभाइहरूले खोलेर राख्नुभएको छ, त्यसलाई हामीले चलाएका छैनौँ। एकदमै पर्सेन्टेजमा 5% जस्तोले मात्रै चलाएका छौँ। कृपया त्यसलाई पनि चलाइदिउँ। हाम्रो समुदाय एउटा बिजनेस व्यापार पेसा हो, त्यो पनि त्यत्तिकै विश्वसनीय छ, त्यो पनि त्यत्तिकै सुविधा छ, त्यत्तिकै सेफ छ। त्यसले गर्दाखेरि धेरै हामीले भ्रममा पर्न आवश्यक छैन। हामी धेरै भ्रममा पर्छौँ, यो हो त्यो हो यस्तो त्यो भन्ने खालको, त्यतापट्टि भ्रममा नपरौँ। मेरो अनुरोध भनेको के हो भनेदेखि आफ्नै समुदायबाट खोलिएका हाम्रा र हामीलाई उपभोक्तालाई दिने किसिमका प्रोभाइड गर्ने किसिमका सुविधाहरू छन् भने त्यसलाई तपाईँ हामी समुदायले उहाँहरूलाई युज गरिदिउँ, चलाउने गरौँ र त्यहाँबाट फाइदा लिने कोसिस गरौँ। र आजको यो प्रेजेन्टेसनमा अब सुरु हुन्छ, जम्मा कतिवटा चारवटा पाँचवटा जम्मा प्रेजेन्टेसनहरू हुन्छन् होला। अति उपयोगी छन्, फाइदाजनक छन् अनि सुन्ने कोसिस गरौँ। र मेरो अनुरोध यही हो। र फेरि पनि यहाँहरूलाई यो कार्यक्रममा धेरै धेरै स्वागत छ भन्दै यो मेरो छोटो एउटा मन्तव्य यहाँ समाप्त गरेँ। धन्यवाद।
Sir, give him a big clap. उहाँ हाम्रो धेरै अगाडिदेखिको हाम्रो चाहिँ उहाँ मित्रता पनि हो। अहिले उहाँ चाहिँ लन्डनबाट आउनुभएको प्रेजेन्टेसन दिनको लागि हजुरहरूको लागि। सचिनजी सामाजिक व्यक्ति पनि हो। एनआरएनमा कुनै बेलामा चाहिँ कोषाध्यक्ष भएर पनि यहाँ चाहिँ उहाँले काम गर्नुभयो। हेल्प नेपाल नेटवर्कमा जुन करोडौँ रुपियाँ उठाउनुभयो उहाँहरूको एउटा संगठन। अहिले पनि उहाँको नेपालमा मलाई लाग्छ बेलुन कम्पनीदेखि लिएर थुप्रै कम्पनी छ है, मलाई थाहा छैन, धेरै छ। यहाँ गोर्खा बियर भनेर देख्नुहुन्छ भने उहाँहरूको अनर हो, उहाँ बियर कम्पनीको। त्यही भएर धेरै व्यवसाय भए तापनि पेसाले चाहिँ उहाँ एकाउन्टेन्ट। अब मैले थोरै भनेको है, मलाई थाहा चाहिँ अलिक कम छ, तर उहाँको धेरै व्यवसाय चाहिँ छ र आफै पनि चार्टर्ड ट्याक्स एडभाइजर, एकाउन्टेन्ट र हाम्रो आजको निमन्त्रणालाई उहाँले स्वीकार गरेर आइदिनु भयो। हामी उहाँप्रति अत्यन्त अनुग्रहित छौँ। सचिन श्रेष्ठ। सेकेन्ड, यो प्रोग्रामको चाहिँ सुरुवात चाहिँ हाम्रो जनक राई सर अर्थात् ग्लोबल बुलियन भल्ट र यहाँ कोदोको रक्सीको हाम्रा र अरू व्यवसायमा पनि उहाँ इन्भल्भ हुनुहुन्छ। उहाँले ल ल सर, हाम्रो कम्युनिटीमा हामी काम मात्रै बिजनेस मात्रै गरेर भएन, अवेरनेस पनि गरौँ भनेर यसो सोच्यौँ। लास्ट टाइम कहिले गरेर रहेछौँ त भनेर हेरेको, यो 11 वर्षमा दुई पटक मात्रै गरेको रहेछौँ हामीले यहाँ, हामीले चाहिँ ए स्टारले। अनि she is the manager of Bullion Vault and she is going to present here. अनि अहिले जनक सर पनि आउनुहुन्छ। And another presenter we do have, अलिकता उहाँ नेपाली नबोल्ने भएको हुँदाखेरि I have a very good friend and they own the two company here. One is called the Northwood Estate and Letting Agent. You can see that company in front of the Aldi or in front of the train station. And another company they own in the Steven Letting and Sales Agent, and which is established and which is based in the Singleton, I think, village. दुईटा कम्पनी उहाँहरूले चलाउनुहुन्छ र in my opinion, I know at least 15 letting and estate agent in the Ashford area, but they understand our needs, actually Nepalese community needs. They understand our cultural ethos and values. So they are serving, I think, more than 50 or 100 Nepalese, they as a landlord day to day. And they are very good. I would like to introduce the director, Mr. Colin. He is the North director. And today we have got Mrs. Patience Simpson. She's going to present about what is coming on the renter right bills. And we have Mrs. Natalie. Hey, so three people from the North.
Thank you, Ramesh sir. सर्वप्रथम त आजको यस कार्यक्रम आयोजना गरिदिनु भएको सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीप्रति हार्दिक आभार व्यक्त गर्दछु यो मौकाको लागि। आज यहाँ समक्ष उपस्थित हुने मौका पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज अघि रमेश सरले भन्नुभएको जस्तै बेसिकली जुन यो अब यो अप्रिल 2026देखि सुरु हुन लागिरहेको छ यो मेकिङ ट्याक्स डिजिटल भनेर यो गभर्मेन्टले चाहिँ घर भाडामा मेनली ल्यान्डलर्डहरूको लागि र सेल्फ एम्प्लोइड पिपलहरूको लागि उहाँहरूको इन्कम को आधारमा त्यो लागू हुँदैछ, जुन यो मेकिङ ट्याक्स डिजिटल भनेर। त्यसको बारेमा म अलिकति केही भन्नेछु। र अघि उहाँले भन्नुभएको जस्तै यो सुन्दाखेरि चाहिँ एकदमै ठुलो सुने पनि खास अलिकति बुझ्नुपर्ने कुरा चाहिँ हो, तर आत्तिहाल्नुपर्ने कुरा चाहिँ होइन। तर हामीले बेलामा तयारी गरेर चाहिँ तयार भएर चाहिँ यो अप्रिल 2026देखि लागू हुने भएको भएर अब अहिलेदेखि नै हामी तयारी चाहिँ गर्नुपर्ने हुन्छ। मेकिङ ट्याक्स डिजिटल
म एकछिनमा आउँछु नि।
यो खास चाहिँ एचएमआरसीले करिब 3-4 वर्ष अगाडिदेखि नै लागू गर्न खोजिरहेको कुरा हो यो जुन चाहिँ, तर विविध कारणले कहिले उनीहरूको IT system राम्रो काम नगरेर के गरेर 2022देखि नै उनीहरूले लागू गर्न खोजिरहेको, त्यो सर्दै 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 आएर अप्रिल 2026देखि चाहिँ लागू हुने भएको छ यो मेकिङ ट्याक्स डिजिटल। खास चाहिँ यो लागू गर्नुको मेन कारण चाहिँ सबै गभर्मेन्टले चाहिँ सबै कुराहरूलाई चाहिँ डिजिटाइज गर्न खोजिरहेको, जुन अहिले हामीले अब कति तपाईँहरूले कति गर्नुहुन्छ होइन, मलाई एकाउन्टेन्ट मलाई चाहिँ पेपरमा एउटा झोलामा, प्लास्टिक झोलामा बिलहरू ल्याएर वर्षको एकपल्ट ल गरिदियो भनेर दिने जुन चलन छ, त्यो चाहिँ हटाउनलाई अब चाहिँ तपाईँहरूले सबै रेकर्डहरू चाहिँ डिजिटल रूपमा राख्नुपर्ने। त्यो डिजिटल रेकर्ड चाहिँ 3-3 महिनामा गभर्मेन्टलाई बुझाउनु पर्ने, त्यो यो मेकिङ ट्याक्स डिजिटलको मेन क्रक्स चाहिँ त्यही हो। खास चाहिँ जुन भिएटीको मेकिङ एमटिडी भिएटीको सुरु भएको थियो केही वर्ष अगाडि, त्यस्तै त्यो चाहिँ यो सेल्फ असेसमेन्टको लागि चाहिँ यो अप्रिल 2026देखि सुरु हुँदैछ। आज चाहिँ मेनली अब तपाईँले थाहा पाउनुपर्ने what you to know, what's changing र कहिले तपाईँहरूलाई एफेक्ट गर्छ र अब तपाईँले गर्नुपर्ने कुरा खास के गर्नुपर्छ भन्ने कुरा, यही चारवटा टपिकमा म सरसर्ती तपाईँहरूको धेरै समय नलिकन के बताउनेछु। अघि मैले भने जस्तै अब यो एमटिडी फर इन्कम ट्याक्स भनेको के हो त भन्दाखेरि यो चाहिँ जुन हामीले वर्षको एकपल्ट रिपोर्टिङ गरिरहेको थियौँ, त्यो चाहिँ अब डिजिटल रूपमा रिपोर्टिङ गर्ने। हामीले जति रेकर्डहरू राख्छ हामीले आय व्ययको विवरणहरू, त्यसलाई चाहिँ डिजिटल रूपमा रेकर्ड गरेर एचएमआरसीलाई एभ्री 3 मन्थ्समा सब्मिट गर्ने। मेनली चाहिँ त्यति नै हो खास यो एमटिडीको चाहिँ। अहिलेलाई वर्षको एकपल्ट गर्नु सट्टा चाहिँ अब चाहिँ वर्षको चारपल्ट र फेरि एन्ड अफ इयरको एउटा गरेर पाँचपल्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब अहिले हामीले जुन वर्षको एकपल्ट गरिरहेको छौँ, त्यो चाहिँ अब हामीले पाँचपल्ट गर्नुपर्ने हुन्छ बेसिकली। यो कसलाई कसलाई लागु हुन्छ भन्दाखेरि यदि तपाईँ सेल्फ इम्प्लोइड हुनुहुन्छ र यदि तपाईँले घर भाडामा लगाउनु भएको छ भने जम्मा दुईवटा क्याटेगोरीमा मात्रै लागु हुन्छ यो अहिलेको लागि चाहिँ। तपाईँहरू सेल्फ इम्प्लोइड इन्कम र घर भाडाबाट आएको इन्कमको त्यतिमा मात्रै लागु हुने हो अहिलेलाई चाहिँ। त्यो बिस्तारै बिस्तारै पछि सबैमा लागु हुन्छ यो। तर अहिले यो 2026 April, 26, 27 र 28, 3 वर्षमा यो फेज वाइज रूपमा इम्प्लिमेन्ट हुँदैछ यो। अहिलेको लागि चाहिँ जम्मा दुईवटा क्याटेगोरीको इन्कममा मात्रै लागु हुन्छ यो। यदि तपाईँहरूको 2024-25को ट्याक्स रिटर्न तपाईँहरूले जुन यो जनवरीसम्म गर्नुभयो, त्यसमा तपाईँहरूको रेन्टल इन्कम, रेन्टल प्रफिट र सेल्फ इम्प्लोइड इन्कमको प्रफिट चाहिँ 50,000भन्दा बढी थियो भने त्यो चाहिँ तपाईँहरूले यो अप्रिल 2026देखि चाहिँ डिजिटल रेकर्ड राखेर क्वार्टरली सब्मिट गर्न सुरु गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको यो 24-25को ट्याक्स रिटर्न जुन सब्मिट गरिसक्नुभयो, त्यसको आधारमा भयो चाहिँ। र यदि यो 25-26 यो अहिले जुन चलिरहेको इयरमा तपाईँहरूको इन्कम चाहिँ 30,000 भन्दा बढी छ भने चाहिँ तपाईँले नेक्स्ट अप्रिलदेखि यो एमटिडी, मेकिङ ट्याक्स डिजिटल, त्यो सुरु गर्नुपर्ने हुन्छ। र अर्को वर्ष चाहिँ तपाईँहरूको इन्कम चाहिँ 20,000 भन्दा बढी भयो भने अप्रिल 2028देखि चाहिँ तपाईँलाई लागु हुन्छ त्यो। बेसिकली 2028देखि चाहिँ अलमोस्ट सबैजनाले यो गर्नुपर्ने हुन्छ अहिले। तर अहिले चाहिँ तपाईँको 50,000भन्दा बढी इन्कम छ भने मात्रै यो अप्रिल 2026देखि गर्नुपर्ने हुन्छ। यो खास मैले यो चाहिँ सजिलो होस् भनेर मात्रै। यो 24-25मा तपाईँको इन्कम चाहिँ 50,000भन्दा बढी छ भने चाहिँ तपाईँले 26 अप्रिल 26देखि सुरु गर्नुपर्ने भयो। 25-26मा 30,000भन्दा बढी, त्यो थ्रेसहोल्ड पनि घटाएको छ। त्यो बेलामा चाहिँ त्योमा सुरु भयो भने 27, 28मा सुरु हुने भयो र 25, 26, 27मा तपाईँको इन्कम छ भने चाहिँ अर्को वर्ष अप्रिल 28देखि चाहिँ तपाईँहरूले यो मेकिङ ट्याक्स डिजिटल तपाईँहरूले एभ्री क्वार्टर डिजिटली रेकर्ड राखेर अनि 3-3 महिनामा चाहिँ तपाईँको इन्कम र एक्सपेन्सेसको डिटेल्स चाहिँ एचएमआरसीलाई सबमिट गर्नुपर्ने हुन्छ। के के चेन्ज भएको छ त भन्दाखेरि मेन कुरा, सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ डिजिटल रेकर्ड किपिङ। तपाईँको रेकर्ड सबै डिजिटल राख्नु पऱ्यो, डिजिटाइज गरेर सिम्पल स्प्रेडसिट अथवा कुनै बुककिपिङ सफ्टवेयरहरू युज गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ। जस्तो अहिले जस्तो तपाईँले त्यो पेपरमा मात्र राखेर भएन, सबै डिटेल्सहरू डिजिटली चाहिँ अप टु डेट गरिरहनु पर्ने भयो। त्यो चाहिँ तपाईँले त्यो रेकर्ड सबै चाहिँ पठाउनु पर्ने हुन्छ। एउटा फर्स्ट चेन्ज त्यो भयो। अर्को चेन्ज क्वार्टरली अपडेट्स। अहिले वर्षमा एकपल्टको सट्टामा अब चाहिँ तपाईँले एभ्री 3 मन्थ्समा गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै तपाईँले त्यो क्वार्टरली चारवटा गरे पनि फेरि जुन अहिले जुन त्यो जनवरीको डेडलाइन जुन हुन्छ नि, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। त्यो पनि एन्ड अफ the इयरमा भनेपछि मोटामोटी पाँचपल्ट चाहिँ तपाईँहरूले आफ्नो इन्फर्मेसनहरू पठाउनु पर्ने हुन्छ एचएमआरसीलाई। र अर्को चाहिँ एउटा कम्प्याटिबल सफ्टवेयर अथवा स्प्रेडसिट अथवा कुनै पनि, अहिले त अब बुक किपिङ सफ्टवेयरहरू त टन्नै छ, जुनै पनि युज गर्दा हुन्छ त्यसको लागि चाहिँ। सो मोटामोटी रूपमा चेन्ज हुने चाहिँ खास अब यो अप्रिलदेखि लागु हुने गरेर चेन्ज हुने चाहिँ खास त्यति मात्रै हो। डिजिटल रेकर्ड भनेको के हो त भन्दाखेरि मेन कुरा तपाईँहरूले स्प्रेडसिट युज गरे पनि अथवा कुनै बुक किपिङ सफ्टवेयर युज गरे पनि तपाईँहरूकोमा चाहिँ त्यो डिजिटल रेकर्डमा हुनुपर्ने मेन कुरा भनेको तिनवटा कुरा। एउटा आम्दानी अथवा खर्च कति भयो पाउन्डमा, कहिले खर्च भयो, डेट, र कुन शीर्षक अन्तर्गत खर्च भयो। तपाईँको यो तिनवटा इन्फर्मेसन जुन छ नि, यो कति खर्च भयो, कहिले खर्च भयो र केमा खर्च भयो, यो तिनवटा कुरा चाहिँ तपाईँहरूको त्यो डिजिटल रेकर्डमा चाहिँ क्लियरली भएको हुनुपर्छ। र त्यो सँगसँगै तपाईँको त्यो बिलहरू पनि त्यसको सपोर्टिङ डकुमेन्टको रूपमा चाहिँ तपाईँहरूले सबै राख्नुपर्ने हुन्छ। त्यसलाई तपाईँहरूले स्क्यान गरेर राखे पनि हुन्छ अथवा अहिले जस्तै हार्ड कपी राखे पनि हुन्छ, तर I would suggest त्यसलाई चाहिँ स्क्यान गरेर तपाईँको सफ्टवेयरमा अथवा तपाईँ फाइल सर्भरमा कुनै सेभ गरेर राख्नुभयो भने त्यो चाहिँ डिजिटली चाहिएको बेलामा भेट्ने भयो। मेन चेन्जेस भनेको चाहिँ त्यही डिजिटल रेकर्डमा तपाईँको यो तिनवटा कुरा चाहिँ तपाईँहरूले अलिकति
देख्नु भएन अरे कि पछाडिको बहिनीहरूले।
म पछाडि।
सरी, क्वार्टरली अपडेटमा एभ्री 3 मन्थ्समा तपाईँको अप्रिल, मे, जुनको फर्स्ट क्वार्टर भयो भने तपाईँले चाहिँ एक महिनाभित्रमा त्यो सबमिट गर्नुपर्ने हुन्छ। एभ्री यो अहिले तपाईँहरू कतिको भिएटी गर्नुभएको छ होला, भिएटीको एमटिडी त्यस्तै नै हो नर्मली। त्यो एभ्री क्वार्टरको चाहिँ भिएटीको चाहिँ क्वार्टर डेटहरू फरक फरक हुन्छ। सबैको आफ्नो कम्पनीहरूले चाहिँ आफ्नो बिजनेसहरूले भिएटीको क्वार्टरली डेट चाहिँ आफूले चुज गरेर मिल्ने भयो। तर यसकोमा चाहिँ तपाईँको एभ्री क्वार्टर सबैको क्वार्टर चाहिँ त्यही सेम नै हुन्छ। April, May, June first quarter, July, August, September, October, November, December र अनि अर्को फाइनल क्वार्टर चाहिँ जनवरी, फेब्रुअरी, मार्च। फर्स्ट क्वार्टरको डेडलाइन चाहिँ क्वार्टर एन्ड भएको एक महिनाभित्रमा चाहिँ यो सबमिट गर्नुपर्ने हुन्छ। गर्ने नै हो हुन चाहिँ यो। तर अहिले तुरुन्तै चाहिँ हामीले ट्याक्स तिर्नु पर्दैन। 3-3 महिनामा, 3-3 महिनामा खर्च र आम्दानीको विवरण चाहिँ बुझाउने हो, तर ट्याक्स चाहिँ हामीले एन्ड अफ the year त्यही अहिलेको जुन जनवरी डेडलाइन छ, त्यही जनवरी डेडलाइनमै ट्याक्स चाहिँ बुझाउनु पर्ने हुन्छ। मेन डिफरेन्स चाहिँ डिजिटल रेकर्ड राखेर समरी अफ इन्कम, कुन कुन सोर्सबाट इन्कम कति आयो र के के शीर्षकमा खर्च भयो 3 महिनामा, त्यो 3-3 महिनामा त्यो बुझाउनुपर्छ। र लास्टमा तपाईँको, हजुर, त्यसपछि चाहिँ अनि एन्ड अफ the इयरमा जुन हामीले गर्छौँ, एन्ड अफ the इयरमा यो चारवटा क्वार्टरमा चाहिँ हामीले इन्कम र एक्सपेन्सेस मात्रै बुझाउनु पऱ्यो। अनि लास्टमा हामीले जुन अहिले जनवरी डेडलाइनमा गर्छौँ, जुन अहिले रेगुलर गरिरहेको छ, त्योमा चाहिँ हामीले अब मोर्गेजको इन्ट्रेस्टहरू, अरू अलाउन्सहरू, डिप्रिसिएसन यताउता सबै त्यो एडजस्ट गर्ने चाहिँ अनि लास्टमा फाइनलमा गरेर अनि ट्याक्स चाहिँ लास्टमा हिसाब गरेर कति तिर्ने, कति नतिर्ने, कति तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ जनवरीमा गर्छौँ हामी त्यो चाहिँ। ल्यान्डलर्डहरूले राख्नुपर्ने रेकर्ड भनेको तपाईँ कति रेन्ट इन्कम भयो र खर्च के केमा भयो। फर इक्जाम्पल, अब रिपेयर्समा कति खर्च भयो, एजेन्ट्स फिस, इन्सुरेन्स, अग्रम बग्रम, त्यसमा सबै खर्च कति भयो, त्यो चाहिँ 3-3 महिना बुझाउनु पर्ने हुन्छ। र लास्ट त्यो मोर्गेज रिलिफको एडजस्टमेन्टहरू चाहिँ हामी एन्ड अफ the इयरमा गर्छौँ त्यो चाहिँ। र सोल ट्रेडरहरूले पनि अथवा सेल्फ एम्प्लोइडहरूले पनि गर्नुपर्ने भनेको तपाईँको त्यो क्वार्टरली मन्थली सेल्स, क्वार्टरमा कति सेल्स भयो र खर्चहरू कति कति भयो, त्यो चाहिँ सबै डिजिटल रेकर्ड राखेर अनि लास्टमा एन्ड अफ the इयरमा चाहिँ क्यापिटल अलाउन्स अरू एडजस्टमेन्टहरू चाहिँ लास्टमा गर्छौँ त्यो चाहिँ। अब यो बाहेक अरू खर्चहरू तपाईँहरूले अब ट्याक्स कम गर्नलाई खर्च गर्ने उपायहरू अलिक अरू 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 अप्सन्सहरू हुन्छ, त्यसको बारेमा अहिले कुरा गरेर लामो हुन्छ फेरि। मेनली आज चाहिँ म यो मेकिङ ट्याक्स डिजिटल के हो भनेर मात्रै बुझाउन खोजिरहेको छु मैले। यसको बारेमा तपाईँहरूले आफ्नो एकाउन्टेन्टसँग अथवा अरू केही प्रश्न छ भने मलाई पनि पछि सोध्न सक्नुहुन्छ। अब एउटा अलिकति तपाईँको ट्याक्स बिलमा कम गर्ने भनेको तपाईँले च्यारिटीहरूलाई डोनेसन गर्नुभएको छ भने त्यो रेकर्ड पनि राखेर एभ्री त्यो डेट, अमाउन्ट, कहिले कुन च्यारिटीलाई पे गर्नुभयो त्यो राख्नुभयो भने तपाईँको ट्याक्स पनि अलिकति घट्छ। अघि उहाँले भन्नुभएको जस्तै एउटा च्यारिटी चाहिँ हाम्रो यो हेल्प नेपाल नेटवर्क भन्ने च्यारिटी पनि छ एउटा। यो च्यारिटीलाई तपाईँले अलिकति डोनेट गर्नुभयो भने तपाईँको ट्याक्समा पनि अलिकति घट्छ।
सचिनजी, त्यो के अरे, स्लाइड ब्याक अप, त्यो डेडलाइन, त्यो अझै ब्याक, यो चाहिँ।
हजुर। हजुर। र यहाँहरूलाई केही क्वेसनहरू छ भने कृपया अन्तिममा पर्सनली भेटेर पनि गर्न सक्नुहुन्छ अथवा कुनै क्वेसन छ भने टिपाइदिनु भयो भने I try to answer those questions. Thank you very much.
Thank you, Darpan sir. Exactly Nepali. Thank you so much for time keeping. हामी अहिले एकछिनपछि फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ, हेर्नु त। ल ठिक छ, अब लास्ट एउटा क्वेसन सोध्छु, त्यसपछि सोध्दैन है। कतिजना हुनुहुन्छ यहाँ फर्स्ट टाइम बायर अथवा घर रेन्टमा चाहिँ बस्नु भएको छ अथवा आफन्तसँग बस्नु भएको छ, रेसिडेन्सियल छैन? फर्स्ट टाइम बायर कोही हुनुहुन्छ? कोही हुनुहुन्न। ल गजब, भनेपछि अहिलेसम्म गरेको प्रेजेन्टेसन ठिकै भएको रहेछ, नत्र भने ल्यान्डलर्डको बारेमा गफ गरेको छ गरेको छ, फर्स्ट टाइम बायर सुन्न आएको म त घर किन्नलाई भनेर भनेपछि एकजना पनि नआउनु परेछ। तर एज अ मलाई थाहा छैन कसरी कस्तो व्यक्तिहरू आउनुहुन्छ भनेर, त्यही भएर हामीले अलिकति विभिन्न खालको प्रेजेन्टेसन तयारी गरेको छौँ। म बेसी आज चाहिँ बाई टु लेटमा चाहिँ के के रिस्क छ, कसरी मिटिगेट गर्ने, त्यसपछि पोर्टफोलियोको लागि थोरै भन्छु र फर्स्ट टाइम बायरको एक लाइनमा मात्रै भन्छु। फेरि पनि भने म ए स्टार हामी मोर्गेजेस। अब सानो हाम्रो टिम छ 12 जनाको। यहाँ देखेको हाम्रो यो आफ्नै बिल्डिङ हो लन्डनमा, हामीसँग एउटा 15वटा कार पार्क भएको सानो बान छ, यो हाम्रै आफ्नो अफिस हो। माथि चाहिँ हामी भाडामा छौँ। हाम्रो टिम मेम्बरमा उहाँ यम गुरुङ सर हुनुहुन्छ, ऊ त्यहाँ नरेश खपानी सर हुनुहुन्छ, ऊ त्यहाँ लक्ष्मी सारङकोटी म्याडम हुनुहुन्छ, म छु। अनि अरू चाहिँ अब लन्डनबाट किन दुःख दिने रिप्रेजेन्टेसनलाई भनेर बोलाइएन है। अनि यो चाहिँ हाम्रो अफिस हो, हामी सानो टिम छ। अब तपाईँहरूलाई लाग्ला सबै बुढो मात्रै देख्नुहुन्छ भन्दाखेरि अलिक बुढो बुढो मात्रै छौँ हामी चाहिँ, तर हामी चाहिँ जेनजी हो। फेरि जेनजी कुन अर्थमा भन्नुहुन्छ भने भर्खर कम्पनी इस्टाब्लिस भएको 14 वर्ष पुग्यो कि, अब 14देखि 19लाई त जेनजी भन्छ, भनेपछि कम्पनीको पर्सपेक्टिभबाट हामी जेनजी 14 वर्ष भयो होइन। एजबाट चाहिँ अलिकति बुढो होला, 50 पुग्यो, तर कम्पनी इस्टाब्लिस गरेकोबाट जेनजी। हामी 14 वर्षदेखि सर्भिस गरिरहेको छौँ। आसफोर्डमै हामीले खोलेको पनि 10 वर्षभन्दा बढी भयो, तर हामीले त्यसरी चाहिँ एडभर्टाइजहरू कहीँ पनि तपाईँले हाम्रो फेसबुकमा कसैले चापी यसरी दिएको देख्नुहुन्न। जिडिपिआर रुल्स हामीले फलो गर्नुपर्छ, अर्काको प्राइभेसी राखिदिनुपर्छ होइन। त्यही भएर हामी जेनजी कम्पनीको हिसाबले, मान्छेको हिसाबले चाहिँ अलिकति वयस्क बुढो भइयो है। अब हामी सिएसआर आफ्नो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अनुसार हामी भर्खरै लास्ट मन्थमा पनि हामीले वेबिनार गरेको थियौँ यही बारेमा, अहिले फिजिकली यहाँ गऱ्यौँ, अझै एक दुई ठाउँमा गर्छौँ। हामी सकेसम्म चाहिँ आफ्नो एउटा दायित्व निर्वाह गर्छौँ।
ए स्टारले ए स्टार लिग भन्ने हामी बास्केटबल चलाउँछौँ। यो पाँचौँ वर्षमा हो। ऊ त्यहाँ गोर्खापत्रमा पनि अस्ति नाम निस्केको थियो। हामीसँग भगीरथ योगी सर हुनुहुन्छ अर्को, पहिला बिबिसीमा काम गर्ने, उहाँ हाम्रो मिडिया हेर्नुहुन्छ। उहाँले रिसेन्टली जोइन गर्नुभयो ए स्टार जनवरीबाट। पाँचौँ वर्षमा हामी चाहिँ लिग गरेका छौँ। ऊ त्यो नेपाल रन भन्ने यहाँ हाम्रो गोर्खा वक जस्तै हामी चाहिँ पुरै स्पोन्सर गर्छौँ लन्डनमा, त्यो पनि हाम्रो फोर्थ इयर हो। त्यो बाहेक फुटबल सुटबल, गोर्खा कप, चुम्लुङ, मगर सङ्घ, तमुदीको सबैमा स्थान राख्ने, भेटघाट गर्ने गर्छौँ। आफ्नो प्रमोसन र साथसाथै अवेरनेसको कार्यक्रम सकेको आफ्नो हैसियतले गरिरहेको छौँ। अब आजको यो चारवटा टपिकमा म चाहिँ फर्स्ट टाइम बायरकोमा म एकदमै छोटो एक मिनटमा भन्छु, किन कोही पनि मैले देखेन फर्स्ट टाइम बायर। दोस्रो अपसाइजिङ, क्यापिटल रेज, तपाईँको क्रिएटिङ पोर्टफोलियो, कसरी पोर्टफोलियो क्रिएट गर्ने, त्यसपछि धेरै बाई टु लेटमा भएको भएर बाई टु लेटको पर्सन भर्सेस कम्पनीमा के फरक छ, र लास्टमा आज चाहिँ त्यसलाई एकछिन अफ गरेर अन गरौँ त। त्यसपछि अर्को चाहिँ लास्टमा चाहिँ अहिले करेन्ट मोर्गेज हाउसिङ मार्केट के छ र रेन्टल ग्यारेन्टी र कन्टेन्ट इन्सुरेन्स भनेको के हो। यो मैले चाहिँ तपाईँहरूको अघि यो दुईजना हाम्रो ट्याक्स एडभाइजर सर र लेटिङ एजेन्टले जुन चाहिँ आउन लागेको चेन्जेस छ, त्यो चेन्जेसलाई मैले कसरी सहजीकरण गर्ने अथवा कसरी रेडी हुने मोर्गेजको पर्सपेक्टिभबाट भन्छु, जसले तपाईँहरूलाई अलिकति सजिलो हुन्छ। ल, अब म ढिला नगरी सुरुमा तपाईँहरूलाई होम बाइङको चाहिँ जोड्ने, घर किन्नु पऱ्यो भने एकदम सिम्पल छ। घर किन्न जस्तो सजिलो युकेमा केही छैन भन्छु म। हेर्नु न, तपाईँको घर किन्नुलाई होइन त, पहिला चाहिँ तपाईँले बजेट सेट गर्ने, आफै सक्नुहुन्छ आफै गर्ने, मोर्गेज एडभाइजरले गरिदिन्छ। त्यसपछि मोर्गेज इन प्रिन्सिपल दिन्छ, त्यसपछि घर हेर्न जाने, सेल्स एजेन्टहरूले बेच्छ, त्यसपछि चाहिँ तपाईँले अफर गर्ने, आफूलाई चित्त बुझेको ठिक छ भन्ने बित्तिकै मोर्गेज एडभाइजरले एप्लिकेसन हाल्छ, सोलिसिटरलाई इन्स्ट्रक्ट गर्ने। नेपाली लयरहरू पनि छन्, त्यही भएर टक्क ढाका टोपी देखिहाल्नुभयो होइन। अनि अब घरको लागि सर्चेज र सर्वे गरिदिन्छ उनीहरूले थर्ड पार्टी लगाएर, हामीले चाहिँ तपाईँको मोर्गेज एप्लिकेसन हाल्छौँ। एप्लिकेसन हालेको चाहिँ ठिक छ भनेर चाहिँ कागजपत्र चेक गरिसकेपछि र घरको भ्यालुएसन चेक गरेपछि मोर्गेज अफर आउँछ। सोलिसिटरले हेरेको सर्चेज र सर्वे, त्यसपछि तपाईँको टाइटल ग्यारेन्टी चेक गरिसकेपछि लिगल पार्ट सुरु हुन्छ। र यहाँसम्म यो पोइन्टसम्ममा चाहिँ किन्नेले पनि किन्दैन भन्न पाउँछ, बेच्नेले पनि बेच्दैन भन्न पाउँछ। तर यो पोइन्टबाट गएर यो यहाँनिर एक्सचेन्ज भइसकेपछि त्यो घर तपाईँको, बाई लले चाबी नपाए पनि घर तपाईँको हो। र त्यसपछि चाहिँ किन्दैन बेच्दैन भन्यो भने कानुन लाग्छ, त्यो चाहिँ इङ्ल्यान्डमा। त्यही भएर यो एक्सचेन्ज भइसकेपछि सजिलो। त्यसपछि आफू बस्ने हो भने अब प्याक गर्ने, सामान गर्ने, चाबी लिने, सर्ने, भाडामा लगाउने हो भने फेरि अब जनक राईजी हुन्छ। हामीले प्राउड गर्नुपर्छ हाम्रो नेपालीमा हामी विभिन्न प्रकारका, तपाईँहरूलाई कति हेक्का छ, नेपाली कम्युनिटीले युकेमा झन्डै झन्डै 100 प्रकारको बिजनेस गर्छन्। 100 प्रकारको भनेको 100 जनाले होइन, जस्तो रेस्टुरेन्ट 300देखि 400 होला नेपालीको, त्यसलाई एक मान्नुहोस्। मोर्गेज हामी जस्तो पान पसल भएको मोर्गेज कम्पनी 10-12वटा होला, त्यसलाई दुई मान्नुहोस्। त्यसपछि बिल्डिङको चाहिँ रिफर्बिस गर्ने कम्पनीलाई तिन मान्नुहोस्। यसरी जोड्दै जाने हो भने नेपालीको मात्रै 100 प्रकारको बिजनेस रहेछ। मैले त्यो किन तपाईँलाई भन्न सक्छु भने म जातले मगर हो, लाटो मगर। मगरहरूले एउटा मगर बिजनेस फोरम खोलेको थियो। हामी हिसाब गरेको त मगरहरूले मात्रै 70 प्रकारको बिजनेस गर्ने रहेछ कि, 70 टाइप्सको। त्यसमध्येको यो पनि एउटा चाहिँ ग्लोबल बुलियन भल्ट पनि युनिक बिजनेस हो। अर्को कोदोको रक्सी बिजनेस कस्तो छ मलाई थाहा छैन उहाँको, तर हामीले प्राउड गर्नुपर्छ नेपालीको ब्रिउ छ भनेर। ब्रिउ भनेको आफै बनाउनेलाई ब्रिउ भन्छ। उहाँहरूले जे गर्नुभएको छ उहाँहरूलाई हामीले नमन गर्दै आज अवेरनेस गर्ने कार्यक्रम हो। यो अवेरनेसमा जनक सर यहीँ हुनुहुन्थ्यो, उहाँको अलिकति हेल्थ इस्युमा समस्या भयो, व्यक्तिगत समस्या, र उहाँ चाहिँ जान पाएन कि हेल्थले गर्दा, नत्र उहाँ जानुहुन्थेन। त्यही भएर हामीसँग आस्था हुनुहुन्छ र आस्था नानी र म यो चाहिँ हामी दुईजनाले जोइन्टली हामीले चाहिँ अपरेट गर्छौँ। त्यही भएर म यो पहिले मैले यो प्रेजेन्टेसन देख्न पाएको भए अलिक व्याख्या गर्थेँ होला, तर मैले देखेको छैन, नानीलाई थाहा छ। त्यो व्याख्या उहाँले गर्ने, मुख चाहिँ म मिलाउँछु है, बुझेर सुनिदिने काम तपाईँहरूको। भनेपछि हामी तिनटैको कोलाबोरेसन होइन आस्था? ल ओके, ल you can start Aastha.
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ आस्था। म चाहिँ currently I'm working as a manager Global Bullion Vaultमा। अनि I want to start off by saying thank you to Sagarmatha Nepalese community for giving this opportunity.
अनि यो प्रेजेन्टेसन चाहिँ म स्टार्टमा चाहिँ हजुरहरूलाई एउटा चार्ट देखाउँछु। यो चार्टमा चाहिँ यहाँ चाहिँ हामीले गोल्डको प्राइस 2002 र अहिले 2026मा कति डिफ्रेन्स आएको छ भनेर हामीले यो चार्टमा सो गरेको छौँ। सो 2002मा चाहिँ गोल्डको प्राइस 68 पाउन्ड, 4,68 पाउन्ड थियो। ग्लोबल बुलियन भल्ट, यो ग्लोबल बुलियन भल्ट चाहिँ हामीले चाहिँ हजुरहरूलाई सेफ डिपोजिट लकर्स प्रोभाइड गर्छौँ। यहाँ चाहिँ हजुरहरूले हाम्रो कम्पनीमा चाहिँ हजुरहरूले हजुरहरूको भ्यालुएबल्स जस्तै कि सुन, गहना, डकुमेन्ट्सहरू सबै स्टोर गर्न सक्नुहुन्छ। अनि हामीले चाहिँ 2020देखि सर्भ गरिरहेको छौँ हजुरहरूको नेपालिज कम्युनिटीलाई।
मान्छेहरूले विलको पनि डकुमेन्ट ल्याएर राख्छ है, बुलियनमा चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट हो है।
बिल्स, पासपोर्टहरू सबै हजुरहरूले राख्न सक्नुहुन्छ, क्यासहरू सबै।
त्यस्तो राख्छ, not only gold.
हजुर। सो अहिले चाहिँ चोरीहरू एकदमै धेरै बढिरहेको छ आश्रममा। अनि त्यसको चोरीहरूको प्राइम टार्गेट भनेकै हामी एसियन कम्युनिटीहरू हो, स्पेसली नेपालीहरू। अनि हामीहरू चाहिँ हाम्रो लागि सुन गहनाहरू भनेको चाहिँ धन सम्पत्ति मात्रै होइन, यो चाहिँ हाम्रो लागि कल्चरल, यसले एकदमै कल्चरल भ्याल्यु नै छ हाम्रो लागि, संस्कृति हिस्सा पनि हो हाम्रो। अनि यो चाहिँ अब डिफ्रेन्स बिट्विन अब हाम्रो गोल्ड र यहाँको अब गोल्ड, हाम्रो गोल्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अब प्योर गोल्ड हुन्छ भने उहाँहरूको चाहिँ यस्तो यस्तो हुन्छ। सो यो रिजनले नै हामीलाई चाहिँ एकदमै प्राइम टार्गेट बनाउँछ। अनि हाम्रो अनि गोल्डहरू हामीले चाहिँ राख्नेको हाम्रो प्राइम अनि नर्मल प्र्याक्टिस भनेकै कि त गाडीको डिक्कीहरूमा राख्नुपर्ने हुन्छ, कि त आफूसँग बोकेर हिँड्नुहुन्छ, कि त घरमा छोड्नुहुन्छ। अनि यो सबैको चाहिँ सबै प्र्याक्टिसहरूको चाहिँ मेन रिस्क भनेको नै एकदमै लाइफ थ्रेटनिङ हुन्छ यो चाहिँ। अनि यो रिजनले गर्दाखेरि चाहिँ
हुन्छ नि, सुन बोकेर जाने कि जहाँ गए पनि घरमा राखेर चोरिदिन्छ कि भनेर घर खाली हुन्छ नि, त्यो रिस्क भयो है भनेको।
हजुर, एकदमै रिस्की हुन्छ अनि एकदमै लाइफ थ्रेटनिङ पनि हुन्छ। अनि
यसको चाहिँ यो जनक सरले प्रेजेन्टेसन बनाएको भएर के भन्दा उहाँको व्याख्या के थियो भने, उहाँ र मेरो लामो छलफल भयो, यो प्रोग्राम कति सुइटेबल हुन्छ, म मोर्गेज गर्ने, तपाईँहरूलाई मैले ओभरलोड त गराउँदिनँ भनेर मैले गर्दा उहाँले के भन्नुहुन्छ, सर हाम्रो चाहिँ हामी पनि एफसिए रेगुलेटेड हो, एफसिए भनेको फाइनेन्सियल कन्डक्ट अथोरिटी रेगुलेटेड हो, हामी पनि त्यतिकै गरेको होइन, एफसिए रेगुलेटेड हो, हाम्रो पनि तपाईँको इन्सुरेन्स हुन्छ, हाम्रो पनि हेर्दाखेरि तपाईँको यो थेफ्ट हुन्छ, थेफ्टलाई हामीले यसलाई कन्टेन गर्नुहोस् होइन, ग्लोबल बुलियन भल्टमा पनि राख्नुपर्ने आवश्यकता देखियो हाम्रो सल्लाह गर्दाखेरि। किन हाम्रो एउटै सुनको गहना हुन्छ 10 तोलाको, कन्टेन्ट इन्सुरेन्सले क्लेम गर्दैन भनेपछि त के त उपाय त, एउटा उपाय यो रहेछ है भने हाम्रो व्यापक छलफलपछि भएको। उहाँहरू एफसिए रजिस्टर्ड, एफसिए भनेको युकेको केसमा financial conduct authority, FCA registered नभएको छ भने आर्थिक कारोबार गर्न पाइँदैन। हामीले ढुकुटीलाई किन इलिगल भन्छ भन्दा ढुकुटी एफसिए रजिस्टर्ड हुँदैन, तर सुनको गहना राख्ने अथवा हामी फाइनेन्सियल गर्ने अथवा बिल्डिङ इन्सुरेन्स गर्ने सबै एफसिए रजिस्टर्ड हुन्छ। नेक्स्ट ल फोटो तपाईँले व्याख्या गर्नु, टेक्नोलोजी म व्याख्या गर्छु। ल हुन्छ हुन्छ। कसरी सेक्युरिटी राख्नुहुन्छ उहाँहरूले? मैले त उहाँलाई भिडियो पनि बनाएर अझ सबैलाई लिएर जाऊँ प्रेजेन्टेसन गराउन पनि भनेको, तर अब त्यो सम्भव भएन। मैले तपाईँको देखाउनुहोस् न भिजुअली पनि भनेको थिएँ, कसरी हुन्छ सर यो हामीलाई तपाईँको आफ्नो अनुभवले भनिदिनुहोस् न।
सो हाम्रो चाहिँ सिक्युरिटी चाहिँ लेयर्समा हुन्छ। सो फर्स्ट लेयर भनेको हाम्रो सेफ्टी डिपोजिट बक्स, जो चाहिँ हाम्रो भल्टभित्र हुन्छ। सेकेन्ड लेयर्सहरू चाहिँ हाम्रो त्यो भल्टलाई प्रोटेक्ट गर्ने भनेको हजुरहरूको इन्ट्रुडर अलार्म्सहरू हुन्छ। अनि यसले पनि हामीलाई प्रोटेक्ट गर्छ। अनि त्यो थर्ड लेयर भनेको CCTV, so everything 24/7 monitored हुन्छ।
इन्ट्रुडर अलार्म भनेको अनावश्यक व्यक्ति किन उहाँ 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 कराउने के हाम्रो नेपाली भाषामा त्यसलाई इन्ट्रुडर अलार्म। सिसिटिभी त भइहाल्यो रेकर्ड है। ल सरी,
अनि हाम्रो लकर्सहरू चाहिँ हजुरहरूको फिङ्गरप्रिन्टले एक्सेस हुन्छ। अनि फिङ्गरप्रिन्ट अनि RFID card भन्ने हुन्छ। अनि
फिल्ममा देखाए जस्तो चाबी सिस्टम होइन, फिङ्गर प्रिन्ट तपाईँको फिङ्गरै जान्नु पऱ्यो कि तपाईँको कसरी लिएर जानु, त्यो भनेको त ठुलो कुरो हो नि त।
हजुर, हजुर।
Finger print is the most, त्यस्तो खालको लकर छ उहाँहरूको, एकदमै हाइली रहेछ कि उहाँहरूको।
सो मिनिङ फिङ्गरप्रिन्ट भनेको, सो त्यसको मिनिङ चाहिँ हजुरहरूको लकर चाहिँ हजुरहरूले मात्रै एक्सेस गर्नु पाउनुहुन्छ, अरूहरूले एक्सेस गर्नु मिल्दैन।
स्टाफले गर्न पाउँछ त?
हजुर, मिल्दैन।
पाउँदैन। जस्तो हामीले फिल्ममा देख्थ्यौँ नि, यताबाट चापी एउटाले एउटा चापी भएपछि बल्ल लकर खोल्ने, त्यो दिन गयो। Even staff doesn't have a finger print तपाईँको भनेपछि they can't. जसले यहाँ गरिरहेको छ त्यसले चाहिँ तपाईँलाई त्यो भन्न सक्छ।
हजुर, अनि हाम्रो चाहिँ जस्तै कि हाम्रो भल्टमा केही भइहाल्यो भने त्यो चाहिँ पुलिसलाई तुरन्तै इन्फर्म भइहाल्छ, किनकि हाम्रो फर्स्ट थिङ त हाम्रो भल्ट चाहिँ आसफोर्डको टाउनमा लोकेटेड छ, अनि हाम्रो पुलिस स्टेसन चाहिँ 2 मिनट्स अवे छ हाम्रो भल्टदेखि। अनि हाम्रो भल्टमा जुन अलार्म हुन्छ त्यो चाहिँ पुलिस स्टेसनसँग लिङ्क हुन्छ। सो केही भइहाल्यो भने मैले अरू लाइक कोही स्टाफ हुनुहुन्छ, उहाँले चाहिँ एउटा बटन प्रेस गर्नुहुन्छ, अनि त्यो बटन, त्यो अलार्म चाहिँ स्ट्रेट पुलिस स्टेसनमा पुग्छ। सो हेल्प विदिन लाइक फर्स्टको लाइक 2-3 मिनट्समा आइहाल्छ।
अनि उनको सिस्टममा चाहिँ फेरि यो कहाँबाट आयो त्यो अलार्म थाहा हुने रहेछ के, फोनै गर्नु पऱ्यो, त्यो दौड्दै आयो क्या 2 मिनटमा के। त्यसलाई पेनिक अलार्म भन्छ नि हामीले, पेनिक बटन क्या। त्यो पेनिक अलार्ममा उहाँले थिच्ने बित्तिकै पुलिसबाट इन्फर्म, त्यो मान्छे भाग्ने तयारी होइन, लुट्दा लुट्दै मान्छे आइपुग्ने रहेछ कि पुलिस, त्यतिसम्म सेक्योर रहेछ है।
अनि हाम्रो लास्ट लेयर चाहिँ इन्सुरेन्स अनि एफसिए। सो इन्सुरेन्सको लागि चाहिँ हामीले चाहिँ हाम्रो इन्सुरेन्स पार्टनर नोबल सेक्युरिटी हुनुहुन्छ, उहाँहरूद्वारा हजुरहरूले फर्स्ट इयर 10,000 पाउन्डको कम्प्लिमेन्ट्री इन्सुरेन्स पाउनुहुन्छ। तर हजुरहरूलाई त्योभन्दा धेरै इन्सुरेन्स चाहिन्छ भने हजुरहरूले नोबल सेक्युरिटीलाई कन्ट्याक्ट गर्नु मिल्छ, अनि हजुरहरूले अप टु 5 लाखसम्मको इन्सुरेन्स गर्नु पाउनुहुन्छ।
अब त्यसलाई मैले यसरी व्याख्या गर्छु। मैले सोधेँ उहाँलाई, हाम्रो नेपालीहरूले ग्राहक तपाईँको धेरै कि अरू छ भन्दाखेरि स्पेसली इन्डियन कम्युनिटीकोले चाहिँ हेभिली होइन छोरी, हेभिली राख्ने रहेछ। हाम्रो त बरु त्यो गफ त यत्रो यत्रो हामीले सिरफुल र यत्रो बनाउँछौँ कानमा, तर तौल त 2 तोला त हो, तर उनीहरू त डायमन्ड किन्ने रहेछ क्या, उनीहरूले इन्भेस्टै गर्ने रहेछ सुरुमा, एक एक किलोको बाह्रै किन्ने रहेछ उनीहरूले, राख्ने रहेछ ल्याएर। भनेपछि they are doing right investment होइन, उनको कुरा। भनेपछि यदि यो फुल प्रुफ हुँदैन भने अरू कम्युनिटीको त लाटो त छैन नि त, इन्भेस्टमेन्ट गर्ने मान्छे त हामी कोही पनि लाटो छैनौँ नि त होइन। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने नेपालीको हो के गर्नु होइन, नेपालीले गर्छ, गोर्खेलीले देश खायो भनेपछि नेपालीले किन गर्दैन? कति वर्ष भयो हामी इस्टाब्लिस भएको?
6 इयर्स।
6 इयर्स भइसक्यो। भनेपछि 6 इयर्स भनेको त क्वाइट लङ पिरियड हो नि त। यसरी जानु नेक्स्ट स्लाइड छ।
सो यहाँ चाहिँ हामीले दुईवटा भल्टहरूको पिक्चर हालेको छौँ।
हेर्नुहोस् त,
यो फर्स्ट पिक्चर चाहिँ ह्याटन गार्डन लन्डन 2015मा ब्रेक इन भएको थियो यो भल्ट चाहिँ। अनि सेकेन्ड पिक्चरमा चाहिँ यो चाहिँ रिसेन्टली 2025 डिसेम्बरमा ब्रेक इन भएको थियो। अनि यो भल्टहरूको डिफ्रेन्स र हाम्रो भल्टको डिफ्रेन्स चाहिँ के छ?
होइन पहिला ब्याक जानुहोस्। यो भनेको घर चोरी भएको फोटो होइन, यो भनेको यस्तै ग्लोबल बुलियन भल्ट जस्तोलाई पनि फोडिदिएको के कुरा बुझ्नुभयो? ग्लोबल बुलियन भल्ट जस्तोलाई पनि स्मार्ट चोरले, हामी कति फिल्म हेर्छौँ नि चोरवाला, त्यस्तोहरूले फुटालेको यो। यस्तो के सेफ डिपोजिट पनि एकदमै सेफ यो त होइन, फुट्ने रहेछ नि। तर योभन्दा पनि हाम्रो कसरी अझै बेटर छ, यो किन फुट्यो भन्ने कथा हो कि यो खास के, यो इन्ट्रेस्टिङ कुरा। नेक्स्ट आउनु छोरी,
सो यो चाहिँ हाम्रो भल्टहरू बनाउँदै गरेको पिक्चर्सहरू हो।
भल्ट उहाँहरूको पिक्चर बनाएको पनि कसरी भल्ट बनायो भने जुन कम्पनीसँग उहाँले भल्ट किन्नुभयो त्यसको यो चाहिँ म्यानुफ्याक्चरको पनि चाहिँ उहाँले पिक्चर ल्याउनु भएको छ क्या। ल देखाउनु छोरी।
अनि हाम्रो भल्ट चाहिँ 6 साइडेड प्रोटेक्टेड छ, 6 साइडेड भल्ट हो। त्यो भनेको चाहिँ वाल्सहरूदेखि लिएर सिलिङ र फ्लोरमा पनि हामी चाहिँ फुल सबै प्रोटेक्टेड छौँ, सो 6 साइडेड हामी प्रोटेक्टेड छौँ। अनि हाम्रो भल्ट चाहिँ एफसिए प्रोटेक्ट त्यो एभ्रिथिङ त छँदैछ, तर हाम्रो भल्ट चाहिँ European standard EN 143-1 EXCD।
यो भनेको हामीले बुझ्दैनौँ। हामीले के बुझ्छौँ भने कुनै पनि चिजको एउटा स्ट्यान्डर्ड मेन्टेन हुन्छ। नेपालमा भन्छ नि, नेपालमा एनएस छाप हानेको, यहाँ आइएसओ भन्छ नि हामी, आइएसओ स्ट्यान्डर्ड, त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्यो भने मात्रै त्यो छाप दिन्छ। त्यस्तै उहाँहरूको भल्टको स्ट्यान्डर्ड यो छाप हान्ने बित्तिकै तपाईँको यो बेसिक भल्ट होइन भन्ने बुझ्नुपर्छ। त्यहाँ टाइप गरेपछि यसको आफ्नो स्ट्यान्डर्ड हुन्छ। यो स्ट्यान्डर्ड, यो बारेमा मेरो लामो कुरा भयो जनकजीसँग, त्यसै हामीले अर्गनाइज गरेको होइन। उहाँले के भन्छ, सर मैले भने भल्ट त अरूको पनि चोरी हुन्छ, भनेपछि तपाईँको भल्टमा के छ त डिफ्रेन्सेस, त्यो प्रुभ गर्नुहोस् त। हाम्रो यो स्ट्यान्डर्डको भल्ट हो सर, हामीले भल्टमै लगानी ठुलो गरेको छौँ, भल्टमै किन्दा हामीले बेसिक भल्ट किनेको होइन, भित्र चाहिँ सिमेन्ट र बाहिर पाता भएको वाला होइन सर, 6 साइडेड हो। प्लिज।
सो यो हाम्रो चाहिँ युरोपियन स्ट्यान्डर्ड अनुसार म्यानुफ्याक्चर भएको भल्ट हो।
अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो भल्ट चाहिँ डायमन्ड कोर ड्रिलिङ रेजिस्टेन्ट, अनि जस्तै कि एकदमै डरलाग्ने एक्सप्लोसिभहरूदेखि पनि हाम्रो भल्ट एकदमै रेजिस्टेन्ट छ।
त्यो भनेको त्यो टेक्निकली भाषा तपाईँले भन्नुभयो। उहाँले के भन्नुभयो मलाई भने, सर हाम्रो भल्ट त यस्तो हुन्छ, त्यो ड्रिल हान्छ नि, ड्रिल हान्दा हान्दै त्यो डायमन्डको त्यो भित्रको एउटा प्लेटमा चाहिँ डायमन्ड कोटेड भएको र ड्रिलको त्यो छ नि, जुन हामीले ड्रिल हान्छौँ नि गजब सर, त्यो ड्रिलको कुनै चाहिँ तपाईँको धारै जान्छ अरे के, भल्टभित्रै छिर्दैन अरे। त्यो जाँदा जाँदै ड्रिल चाहिँ त्यो बोझो भइहाल्छ भनौँ न नेपाली भाषामा। त्यस्तो खालको चाहिँ भल्टको चाहिँ पाटा छ भनेर भन्नुभयो है।
यो चाहिँ हाम्रो पिक्चर्स हो हाम्रो भल्ट डोरको।
अनि आस्कोटकै पिक्चर यो चाहिँ।
अनि यो चाहिँ हाम्रो सेफ्टी डिपोजिट लकर्सहरू हो। हाम्रो सेफ्टी डिपोजिट लकर्सहरू चाहिँ they not normal, किनकि उहाँहरूको सेफ्टी डिपोजिट लकर्सहरू चाहिँ they are very smart, किनकि हाम्रो सेफ्टी डिपोजिट लकर्सहरू चाहिँ फिङ्गरप्रिन्ट कन्ट्रोल हो, मिनिङ हजुरको सेफ्टी डिपोजिट लकर्स खोल्नुलाई चाहिँ हजुरको फिङ्गरप्रिन्ट नै चाहिन्छ। अनि फिङ्गरप्रिन्ट, अनि त्यसपछि we also need हामीलाई हजुरहरूको आरएफआइडी कार्ड भन्ने हुन्छ, यो नि चाहिन्छ। अनि हजुरहरूको इच कस्टमर्सले डिफ्रेन्ट कार्ड पाउनुहुन्छ, अनि हजुरहरूले आफ्नै युनिक पिन हुन्छ, हजुरहरूले त्यो युनिक पिन आफैले पिक गर्न सक्नुहुन्छ। अनि त्यो पछि अनि हाम्रो चाहिँ अर्को के युनिक छ भन्दाखेरि हाम्रो भल्टको चाहिँ हजुरहरूले जुन लकरमा हजुरको चाबी हुन्छ नि, त्यो चाबीहरूको चाहिँ डुप्लिकेट हामीसँग हुँदैन। अनि हजुरहरूको चाबी डुप्लिकेटेड नै हुँदैन। सो केही कसरी नै कहीँबाट हजुरहरूको चाबी चोरी भयो भने मान्छेहरूले they can't duplicate हजुरहरूको चाबी।
भन्न खोजेको अब चाबी सिस्टम होइन, उहाँको एक त फिङ्गरप्रिन्ट हुँदैछ, दोस्रो चाहिँ इन्फ्रारेड कार्ड। अनि त्यसपछि स्टाफसँग हुन्छ हुँदैन, किनभने स्टाफले के गाजीबाजी गरिदिन सक्छ कि भनेर सोच्नु पऱ्यो नि त, त्यस्तो हुँदैन। र तपाईँको यो चाहिँ अहिलेको सोफिस्टिकेटेडको हाई लेभलको जुन छ हाम्रो नेपालीले गरिराख्नु भएको छ, तर हामीलाई त्यो बाहिर थाहा छैन। उहाँले जुन भन्दै जानुभयो म कन्भिन्स हुँदै गएँ कि त्यसैको हाम्रो छलफलको चाहिँ आज ल यो त तपाईँको इन्सुरेन्सको भयो, यो चाहिँ कति कति पैसा पर्छ भन्ने छ, यो चाहिँ स्मलको चाहिँ 20 रुपियाँ आदि इत्यादि छ। मैले उहाँलाई के भनेँ भने सर कोक भन्ने कुरा सबैलाई थाहा छ, फिजी ड्रिङ्क्स नराम्रो, तर कोकले हामीलाई यसरी माइन्डमा सेटअप गरेर चखाएको छ, हामीलाई लत बसालिदियो, हामीले पैसा तिरेर नहुने कुरा खान्छौँ। मैले उहाँलाई के भनेँ भने तपाईँले यस्तो क्लाइन्टलाई एउटा प्याकेज बनाइदिनुहोस्, कमसेकम तपाईँको भल्ट आएर देखेर चाहिँ हेरोस् भनेपछि आज हामीले भाउचर लिएर आएको छौँ तपाईँहरूसँग छ। त्यो भाउचरमा के छ छोरी त्यहाँ?
त्यो भाउचरमा चाहिँ हजुरहरूले
गर्नुपर्छ भनेको होइन, तर बुझ्नुहोस् त्यो भाउचर छ।
त्यो भाउचरहरूले हजुरहरूले लिनुभयो भने चाहिँ त्यो हजुरहरू हाम्रो भल्टमा आउँदाखेरि हजुरले त्यो भाउचर मलाई सो गर्नुभयो भने मैले चाहिँ हजुरहरूलाई फर्स्ट 2 मन्थ, सुरुको 2 महिना 1 पाउन्डमा हजुरहरूले हाम्रो सेफ्टी डिपोजिट लकर्स लिन सक्नुहुन्छ।
तपाईँहरूलाई यो पैसा चाहिँ 1 रुपियाँ दिएको भनेको के हो त? चखाउन खोजेको। 2 महिना ट्राई गर्नुहोस्, 2 रुपियाँ ठिक लाग्छ त्यसपछि महिनाको भरि पे गर्नुहोस्, लाखौँ पैसा राख्नुहोस्, ठिक लाग्दैन नगर्नुहोस्, तर तपाईँले त्यहाँ जानु त पऱ्यो नि त, हेर्नु त पऱ्यो, बुझ्नु पऱ्यो। होइन मैले त सबै सुन बेचेर मैले 10वटा बाइक किनेँ भनेर फेरि नजानुहोस्, बाइक घर त कहाँ जाने? तर के बाइक घर पनि प्रुफ हो त? होइन। वार भइदियो भने के गर्नु? सबैभन्दा मोस्ट रिस्कियसको फेरि वार भइदियो भने फिजिकल वार, प्रपर्टी इन्भेस्टर जति फेरि भनेपछि all investment is risk, but what is calculated risk. त्यही भएर बाइक गफ गर्ने बेला मैले बाइक ठिकको भन्नु पऱ्यो, भल्टको गफ गर्दा भल्टमा पैसा राख्नु ठिकको भन्नु पऱ्यो, नत्र भने कसरी होइन नि? भनेपछि आज तपाईँहरूलाई 50 पाउन्डको दिनुभन्दा भल्ट ट्राई गर्नलाई 1 पाउन्ड, 1 पाउन्ड भनेको तपाईँलाई आएर हेर्नुहोस् है। 1 पाउन्ड तपाईँ 2 महिनाको लागि तपाईँलाई छ, आस्था आफै हुन्छ, जानुहोस्, ट्राई गर्नुहोस्, चित्त बुझ्छ फेरि गर्नुहोस्, चित्त बुझ्दैन नगर्नुहोस्, तर you should try, you have to see, you have to feel your.
Ring the doorbell. Staff will be notified and they will open the door for you. Our friendly staff are always ready to welcome you. Tap your RFID card and enter your PIN. Tap your RFID card. One tap your RFID card to apply your fingerprints.
Re-access your safety deposit locker.
Thank you so much. मलाई लाग्छ यो भिडियो प्रेजेन्टेसनले पनि तपाईँहरूलाई केही न केही एक किसिमको राम्रो चाहिँ फिलिङ दियो होला। यति भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सबैको भ्यालुएबल टाइमको लागि म एकदमै दस औँला जोडेर तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो एकदमै प्रिसियस टाइम तपाईँले आज दिनुभयो। तपाईँले मलाई एकताल फोन गरेर मेरो घर आउनुहोस् न, यस्तो यस्तो छ भने म दौडेर आइहाल्थेँ, तर तपाईँहरू आइदिनु भयो, यो शोभा बढाइदिनु भयो। Thank you so much for everyone for helping us. केही क्वेसन छ भने ल क्वेसन पनि सोधिहाल्न सक्छ।
मैले क्वेसन भन्दा नि यो लकरको विषयमा
प्रोग्राम यहीँ सिद्धिएको घोषणा गर्दै पुनः धन्यवाद। All is now about the Sagarmatha PPWC. Thank you so much.
Thank you. हजुरको म 5 minutes, just about 5 minutes दिन चाहन्छु। Thank you, Ramesh sir. First of all, यहाँ एकदम आदरणीय व्यक्तित्वहरू देख्छु म। तपाईँहरूलाई सम्पूर्णलाई एक नासमा नमस्कार, गुड इभिनिङ, गुड आफ्टरनुन भन्न चाहन्छु। यो this is very unplanned. मैले हजुरहरूले देखिसक्नुभयो अहिले, they were so nice presentations. एकदम धेरै कुराहरू सिक्ने मौका पायौँ, जान्ने मौका पायौँ। उहाँ जति प्रिपेयर थिइनँ म बोल्नुको लागि प्रिपेयर नभई आएको हो, तर हजुरहरूको माहौल देख्दाखेरि मलाई एक दुईवटा इन्फर्मेसन दिन मन लाग्यो। सगरमाथा गोर्खा नेपालिज कम्युनिटीको एउटा सपना छ, ड्रिम प्रोजेक्ट। हाम्रो एभ्री सन्डे हामीले चाहिँ घर दैलो प्रोग्राम भनेर राख्थ्यौँ। त्यो प्रोग्राम नराखेर आज हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू यहीँ आउनुभएको कारणले गर्दाखेरि मैले उहाँलाई मै कभर गरिदिन्छु इन्फर्मेसन यहाँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। हाम्रो ड्रिम प्रोजेक्ट भनेको एउटा सगरमाथा हल, आसफोर्डमा सगरमाथा हलको एउटा प्रोजेक्ट हामीले धेरै अगाडिदेखि लिएर अगाडि बढिरहेछौँ। यहाँ हाम्रो अग्रज धन मामा पनि हुनुहुन्छ, उहाँहरू they were the founders and the starters of this project. हाम्रो चेयरम्यानज्यूहरू, हाम्रो एडभाइजरज्यूहरू सबैजना हुनुहुन्छ। यो प्रोजेक्टलाई हामी एकदम एक्टिभली हामी अगाडि लागि परेका छौँ। हजुरहरूको जानकारीको लागि यस्तै कार्यक्रमहरू, जानकारीमूलक कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू हामी नेपाली क्लास कम्युनिटीले नेपाली क्लास नानीहरूको लागि एभ्री सन्डे गर्छौँ, तर अर्को बोरोड ओर तपाईँको रेन्टेड हलमा गर्छौँ। तर हाम्रो एउटा हल भयो भने यस्तो कार्यक्रमहरू मोर फ्रिक्वेन्टली गर्नु सक्छौँ हामीले। त्यो प्रोजेक्ट लिएर चाहिँ हामीले यो एउटा सपनाको सपना लिएर, ड्रिम प्रोजेक्ट लिएर अगाडि बढिरहेछौँ। हजुरहरूले कति सहयोग गरिराख्नु भएको छ, गर्नुभएको छ, त्यसको लागि म अहिले धन्यवाद दिन चाहन्छु। आजको यो प्रेजेन्टेसन्सहरू देख्दाखेरि चाहिँ हामीले के अर्को कुरा थाहा पाइयो भने हामीसँग हाम्रो कम्युनिटीमा यति धनी धनी लगानीकर्ताहरू हुनुहुँदो रहेछ। अनि हाम्रो अर्को प्रोजेक्टमा, यो प्रोजेक्टमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँको जुन चाहिँ ट्याक्स सिस्टमबाट पनि सहयोग गर्नु सक्नुहुँदो रहेछ भनेर हामीलाई पनि थाहा भयो, तपाईँलाई त थाहा भएकै थियो होला। त्यो कारणले गर्दा अझ ठुलो सहयोगको अपेक्षा राख्ने मौका पनि पाइयो हामीले। योबाट चाहिँ के सहजीकरण भयो भने हामीलाई चाहिँ अब हाम्रो सपनाको प्रोजेक्ट चाहिँ चाँडै पो हुन्छ कि भन्ने खालको एउटा आश्वासन, एउटा विश्वास पनि मलाई जागेर आयो। भन्दै तपाईँहरूलाई केही जानकारी यसको बारेमा थाहा छैन भने प्लिज हामीलाई सोसियल मिडिया डाइरेक्टली कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो नाम चिरन राई हो। म सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीको चिफ भाइस चेयरपर्सन छु अहिले। त्यो कारणले गर्दा मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नु सक्नुहुन्छ अथवा हामीले पिपिडब्ल्युसी, प्रपर्टी पर्चेसिङ कमिटी पनि छ, उहाँलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। भन्दै यसको जानकारी यति नै दिएँ। अन्त्यमा सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीको तर्फबाट यति राम्रो कार्यक्रममा आएर तपाईँहरूले टाइम दिनुभयो, thank you so much तपाईँहरूलाई। र सबभन्दा महत्त्वपूर्ण तरिकाले आज जुन चाहिँ तरिकाले इभन सन्डेको दिन पनि आफ्नो टाइम दिएर चाहिँ हामीलाई यस्तो जानकारीमूलक कार्यक्रमहरू, एजेन्डाहरू लिएर आउनुभयो। I would like to thank Ramesh sir from Extra Finances. उहाँले धेरै सहयोग गर्नुहुन्छ कम्युनिटीमा। I would like to thank him. Janak Rai and team, उहाँलाई ग्लोबल टिम, ग्लोबल वुमेनबाट आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Colin and Mrs. Patience, thank you so much from Northwood. This was so much informative for us. Thank you so much for taking time on Sunday. And I'd like to thank Sachin Shresthaji and team from London, all the way from London. This was very informative. तपाईँहरूलाई thank you so much. यस्तै कार्यक्रमहरू फेरि फेरि गर्ने मौका पाइन्छ होला अनि एकअर्कालाई सिक्ने र सिकाउने मौका पाइन्छ होला भन्दै thank you so much तपाईँहरूको टाइमको लागि। Thank you.